समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर। नमस्कार, हाम्रो बुटवल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटवल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटवल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकवृन्द, विगतका श्रृङ्खलाहरू जस्तै आज पनि हाम्रो बुटवल कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। आजको कार्यक्रममा हामीले बुटवल उपमहानगरपालिका सहित मातहतका कार्यालयबाट भए गरेका सेवा प्रवाहको सार्वजनिक सुनवाई कार्यक्रमलाई समेट्ने प्रयास गरेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। बुटवल उपमहानगरपालिका सहित मातहतका कार्यालयबाट भए गरेका सेवा प्रवाहबारे सेवाग्राहीहरूका सुझाव तथा सल्लाह लिने गरी सार्वजनिक सुनवाई गरिएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी सेवाग्राहीहरूले बुटवल नगरभित्र रातिको समयमा चर्को आवाजमा गुडाउने मोटरसाइकलका कारण वृद्ध वृद्धा, बिरामी तथा बालबालिकाहरू निदाउन नपाएकोदेखि सडक बत्तीको महसुलको भार उपभोक्तालाई पारेको गुनासोसम्म गरेका थिए। सडकमा परेका खाल्डा खुल्टी नपुर्दा दुर्घटनाको जोखिम रहेको गुनासो गर्दै सेवाग्राहीहरूले समयमै खाल्डा खुल्टी पुर्नुपर्ने, बजारका मुख्य मुख्य चोक र सुरक्षा चुनौती देखिएका ठाउँमा हाइमस्ट लाइट र सीसीटीभी क्यामेरा जडान गर्नुपर्ने तथा विद्यालय क्षेत्र वरपर सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न नपाउने व्यवस्था कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा सेवाग्राहीहरूले उठाएका जिज्ञासा मेटाउने क्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सीमित स्रोत साधनका बावजुद आफूहरू नगरवासीलाई अधिकतम सेवा सुविधा प्रदान गर्न लागि परेको बताउँदै जनस्तरबाट आएका गुनासा र सुझावलाई मार्गदर्शकको रूपमा लिएर अगाडि बढ्ने बताउनुभयो। भौतिक पूर्वाधारसँगै मानवीय संसाधनका क्षेत्रमा बुटवललाई देशकै नमुना सहर बनाउने आफूहरूको योजना रहेको बताउँदै नगर प्रमुख पाण्डेले त्यसको लागि सबैको सहयोग जरुरी रहेको बताउनुभयो। बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले एक दुईजना जनप्रतिनिधिको पहलले मात्रै बुटवलको मुहार फेर्न सम्भव नहुने भन्दै विकासका लागि सबै एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभयो। त्यससँगै बुटवल उपमहानगरपालिका तथा मातहतका कार्यालयबाट भए गरेका सेवा प्रवाहबारेको सर्वेक्षण प्रतिवेदन प्रस्तुत गरिएको थियो।
कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। बुटवल उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष बुटवल उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यू, मञ्च आसीन बुटवल उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तुलसा अर्यालज्यू, बुटवल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाज्यू, मञ्च आसीन यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पुरुषोत्तम दाजु, यस विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईज्यू, वार्ड अध्यक्ष साथीहरू, कार्यपालिका सदस्य साथीहरू, हाम्रो निम्तोलाई स्वीकारेर नयाँ गाउँ माविको यो हलमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, बुटवल उपमहानगरपालिकाका महाशाखा प्रमुख, शाखा प्रमुख, सुरक्षा निकायमा खटिनुभएका बुटवल उपमहानगरपालिकाका नगर प्रहरी जवान र हाम्रो सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका सुरक्षा निकायबाट उपस्थित हुनुभएका आदरणीय प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका नेता मित्र, यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिको रूपमा अध्यक्ष अथवा प्रतिनिधिका रूपमा उपस्थित हुनुभएका सबै मित्रहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको उद्देश्य कानुन त हामीले सार्वजनिक सुनवाई 3-3 महिनामै गर्नुपर्छ, 6-6 महिनामा गर्नुपर्ने हुन्छ, गरिराखेका छौँ। तर यसबाट के निचोड आउँछ त? साँच्चै बुटवल उपमहानगरपालिकाले दिएको सेवा सुविधामा हाम्रा मतदाताहरू, हाम्रा नागरिकहरू, सेवाग्राहीहरू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? अहिले एकछिनपछि कपिलजीले प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कतिजनासित सोध्नुभयो, कतिजनाले कस्तो प्रतिक्रिया दिनुभयो, हामीले थाहा नपाइकन उहाँले आफूले बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि सोध्न सक्नुहुन्छ। र हामीले जानेसम्म सेवाग्राहीलाई अप्ठ्यारो हुने गरी काम नगर्न सबै शाखामा अनुरोध गरेका छौँ। अहिले 22-23 को 23-24 को आन्दोलन पछाडि अलिकति असजिलो भएको होला, होइन भने सबैभन्दा बढी अप्ठ्यारो हुने ठाउँ भनेको नक्सा शाखा थियो। हामी भित्र पस्ने बित्तिकै नक्सा शाखामा भिड देख्यौँ भने के हो त, के भइरहेछ, नक्सा शाखामा किन यति लामो भिड छ, सेवाग्राहीलाई दुःख भयो कि भनेर आफ्नो कार्यकक्ष नगइकन हामी नक्सा शाखातिरै जान्छौँ। किन भन्दा हामीलाई निर्वाचित गरेर त्यहाँ पठाउनु भएको छ, सेवाग्राहीले दुःख पाउन हुँदैन भन्ने हामीले मान्यता राखेका छौँ। अहिले यो 1-1.5 वर्षको अन्तरालमा सबैभन्दा अप्ठ्यारो भनेको नक्सा शाखा त्यहाँ अप्ठ्यारो भएको छ जस्तो मलाई लागेको छैन। अन्य कामहरू स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, मानवीय विकास, सेवा, सम्मान, यी कार्यक्रमहरूमा पनि मलाई लाग्छ त्रुटि भएको छ जस्तो लाग्दैन। तर पनि के भेट्नु भएको छ त्यो कुरा हामीले सच्याउने गरी पक्कै पनि थाहा पाउँछौँ भन्ने मलाई लाग्छ। हाम्रो आशा के हो त भन्दा बुटवल उपमहानगरपालिकाभित्र रहेका सरकारी कार्यालयका प्रमुखहरू आइदिनु भयो भने प्रादेशिक हस्पिटल जाँदा बिरामीले समयमा उपचार गर्न नपाएको रिपोर्ट हामीले यहीँबाट भन्न सक्थ्यौँ। सिद्धार्थ बाल तथा महिला अस्पताल त्यहाँबाट पनि प्रतिनिधित्व देखिनँ, प्रादेशिक हस्पिटलबाट पनि मैले प्रतिनिधित्व देखिनँ। हुनुहुन्छ भने एकपटक यसो उठिदिनु होला। बुटवलको सबैभन्दा ठुलो समस्या भनेको खानेपानी समस्या हो। त्यो खानेपानीको हाकिम साहबलाई पनि देखि छैन, प्रतिनिधि आउनु भएको छ कि आउनु भएको छैन। र सबैलाई बोलाउँदा सबै विद्यालयमा पनि पक्कै यो खबर पुगेको छ, विद्यालयको प्रतिनिधित्व पनि हामी देखेका छैनौँ। आज किन शुक्रबारको दिन 1 बजे राख्यौँ भने सबै अफिसहरू, सरकारी अफिस त 3 बजे बन्द हुन्छन्, विद्यालयहरू 1 बजे पछाडि हुन्छ, सबैलाई उपस्थिति हुन पनि सजिलो हुन्छ भनेर हामीले राख्यौँ। यो सार्वजनिक सुनवाई पनि हामीले प्रायःजसो पारिपट्टि राखेका छैनौँ। धेरैजसो हामी तिनाउदेखि पश्चिमतिरै कहिले सेमलार 15मा राखेका छौँ, आज हामी 12 नम्बर वडामा राखेका छौँ, यो विद्यालयको हलमा राखेका छौँ, सबैलाई पाएक पर्ने गरी चाहिँ राखेका छौँ। यो सार्वजनिक सुनवाई मार्फत यहाँहरूले आफूले राख्न मन लागेका कुरा लिपिबद्ध तरिकाले अहिले पछि राख्नुहोला। केही छ त्यस्तो भनेदेखि, केही अप्ठ्यारो छ भनेदेखि मान्छे म केन्द्रित छ, आफू केन्द्रित छ। जहाँ जानु, विवाहमा जानु, नगर प्रमुख उपप्रमुख व्रतबन्धमा जानु, श्रद्धाञ्जलीमा जानु, कहीँ जानु, त्यहाँ बजेट माग्ने भन्दा अर्को कुरै हुँदैन। म केन्द्रित छ, हामी विकास गर्नै आएका हौँ, तपाईँहरूले विकास गर्नै पठाउनु भयो। हामीले भन्ने गरेका छौँ बुटवलको 1 नम्बरदेखि 10 नम्बरसम्म, 11 नम्बर ठुलो भएको हुनाले तिनवारी पनि भएको हुनाले 11लाई समेट्न सकेका छैनौँ। त्योभन्दा उता कुनै बाटो पिच भएको छैन भने आउनु न भन्नु न भनिरहेछौँ है उतापट्टिलाई। यता त पछि थपियो, हुन त यो नगरपालिका हुँदै यो थपिसकेको थियो 54मै, तर 14देखि 19सम्म उपमहानगरपालिकामा थपिएको हो। यता विकास गर्न बाँकी नै छ धेरै, र धेरै फोकस हामी यतैतिर गरिराखेका छौँ कि पारी जस्तै पूर्वतिर जस्तै पश्चिमतिर पनि हामी बनाऊँ भन्ने लागेर काम सुरु गरेका छौँ। कहिले केले कहिले केले रोकछेक गरेको छ। अहिले यो आन्दोलनले हामीले छुट्याएको बजेट पुरै कार्यान्वयन गर्न सकिन्न कि, हामीलाई त्यही खालको सूचना सङ्घीय अहिले भएको सङ्घीय सरकारले चाहिँ गरिराखेको छ। सरकारी सम्पत्तिहरू तोडफोड भएका छन्, व्यक्तिका सम्पत्तिहरू तोडफोड भएका छन्। ती सबैलाई सरकारी सम्पत्तिहरू जस्ताको तस्तै बनाउनका लागि त हामीले छुट्याएकै बजेटबाट गर्ने हो। त्यसो भएर बजेट अलिकति कम हुन्छ कि अघि यहाँको प्रकाश सरले होला सायद 4-5 लाखका काम हुन्छन् कि हुन्नन् भन्नुभएको थियो। वार्डको त होला, हामी चाहिँ अन्यलमै छौँ। तपाईँहरू बुटवल उपमहानगरपालिकाको त्यो भग्नावेश, त्यो भवन धन्नै धन्नै 15-17 करोडको लागतमा बनेको भवन अहिले भूत बङ्गला जस्तै भएको छ। त्यसको निर्माण गर्ने काम बाँकी छ। त्यसो भएर अहिले यो पिरियडमा यहाँहरूले उठान गर्ने प्रश्नहरू, उठान गर्ने कुराहरू सत्य तथ्यको आधारमा गरिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु। मान्छे हावामै बोलिदिन्छ, त्यस्तो नहोस्। जे भेट्नु भएको छ, इलाका प्रहरी कार्यालयबाट आउनु भएको छ, ट्राफिक प्रहरी कार्यालयबाट इमान्दारीपूर्वक सरहरू यहाँ उपस्थित हुनुभएको छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सबैले वार्ड नम्बर 15मा जाँदा, वार्ड नम्बर 12मा जाँदा, वार्ड नम्बर 13मा जाँदा यहाँहरूलाई सेवा प्रवाहमा असुविधा पनि हुनसक्छ। ती कुराहरू पनि उठान गर्ने ठाउँ हो यो। हामीले जति सजिलो गरी गर्न सक्छौँ सेवाग्राहीहरूलाई, नागरिकहरूलाई सहज ढङ्गले सेवा दिनुपर्छ भन्ने मान्यता राखेको छ बुटवल उपमहानगरपालिकाले। तपाईँहरू त्यही तरिकाले लाग्नुहोस्। हामी नागरिक र जनप्रतिनिधि, यहाँको जनता र जनप्रतिनिधि जबसम्म एक भएर अगाडि बढ्न सक्दैनौँ, यहाँको विकास हुन सक्दैन। मैले यहाँलाई यो स्वागत मन्तव्यकै क्रममा अलिकति बुटवलको बारेमा जानकारी गराउन चाहन्छु केही कुरा। हामी बुटवललाई उज्यालो सहर र सफा सहरका रूपमा स्थापित गर्न खोजेका छौँ। यता आउँदा सफा छ, पारी जाँदाखेरि अटो रिक्साले हामीलाई काम गर्ने वातावरण दिएको छैन, ठेलाले दिएको छैन। यसका लागि पनि हामी पारिपट्टिको जनसमुदायहरूसित अनुरोध गरेका छौँ, अब ठेला व्यवस्थापनमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, अटो व्यवस्थापनमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् र मात्रै उज्यालो बुटवल र सफा बुटवल हामी बनाउन सक्छौँ। हामी 1500 अटो रिक्सा चलाउने भनेका छौँ, 4500 भन्दा माथि अटो रिक्सा छ, अनि कहाँनिर तपाईँ बाटो काट्नुहुन्छ? नियमन गर्न पर्नेछ। ठेलावाला आएको छ, दर्ता गरेको छैन, त्यत्तिकै ठेला राखिदिएको छ, अनि हामी गएर केही भन्यो भने आगो लगाइदिउँ भन्छ मान्छेले। यो खालको अवस्था चाहिँ सिर्जना भएको छ। त्यसो भएर सबै जनसमुदाय, सबै उपस्थिति दाजुभाइ दिदीबहिनीहरूप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
खास गरी बुटवल उपमहानगरपालिकाका सेवा वडासँग जोडिएका, पालिकासँग जोडिएका र नागरिकले भोग्नु परेका समस्याहरू यहाँहरूले पालैपालो राख्नुहुनेछ। हात उठाएर आफ्ना विचारहरू, प्रश्नहरू, सुझावहरू राख्नुहुनेछ। प्रश्न राख्दाखेरि तपाईँको प्रश्न कसका लागि हो, यहाँ विभिन्न सरकारवाला व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको प्रश्न कसका लागि हो त्यो पनि भन्नुहोला र छोटो प्रश्न राखेर तपाईँहरूको जवाफ हामीले लिखित रूपमा पनि लिन सक्छौँ र तपाईँहरूले उठेर माइकबाट सिधै प्रश्न राख्दा पनि हामीले सहज ढङ्गले यहाँलाई जवाफ दिनेछौँ।
सफा सहर भन्नुभएको छ। यो उज्यालो सहर सफा सहर अन्तर्गत यो सिद्धार्थ पथ तामनगर चोकदेखि फर्सा टेकडी जाने बाटो धेरै ठाउँमा खाल्टाखुल्टी भएको, धुलाम्य भएको, त्यहाँ व्यापार व्यवसायलाई पनि असर परेको हुँदा त्यसको छिटोभन्दा छिटो स्तर उन्नति होस् भन्ने चाहन्छु, किनभने यो नगरपालिकाभित्रैको कार्यक्रम रहेछ। त्यसमा अझै एउटा चाहिँ टपिक जोड्नु हो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। उज्यालो सहर, सफा सहर र सुरक्षित सहर यो सुरक्षित पनि जोडेर यसलाई पनि समावेश गरेर आउनेमा हुन्छ अथवा अहिले हुन्छ, यो गर्नुभयो भने राम्रो देखिन्छ। यसै विषयमा मैले अर्को पनि एउटा संक्षिप्त गुनासो राख्न चाहन्छु अथवा अनुरोध गर्न चाहन्छु। गुनासो भन्दा पनि तामनगर चोकदेखि दक्षिण साइडतिर चाहिँ ठुलो बस्ती छ। त्यहाँ तामनगर चोकमा एउटा जङ्क्सन छ, त्यहाँ धेरै गाडीहरू बुटवलबाट अथवा अन्यत्रबाट आएर त्यहाँ रोकिन्छन्, 12-15 मिनट रोकिराख्छन् अनि पालो पालो गरेर जान्छन्। त्यहाँ चाहिँ एउटा सार्वजनिक शौचालयको अति नै आवश्यकता छ। त्यो सार्वजनिक शौचालय हामीले बारम्बार अनुरोध गर्दा के हुन्छ भने तपाईँले ठाउँ देखाइदिनुहोस् भन्ने कुरो हुन्छ। हामीले ठाउँ देखाउने हो जस्तो लाग्दैन। पैसाकै कुरा हो भने त्यहाँको व्यवसायी लगायत त्यहाँका समाजसेवीहरूले पनि हामीले पैसा दिन्छौँ, तपाईँहरूले बनाउनुहोस् भन्ने कुरो छ। यदि हामीले ठाउँ देखाउने सट्टामा नगरपालिकाले ठाउँ देखाइन्छ भने हामी विनम्रतापूर्वक भन्छौँ, हामी घमण्डका साथ होइन, हामी पैसा उठाएर हामी पनि गर्न चाहिँ हातेमाले गर्न तयार हुन्छौँ। उज्यालो सहर भन्ने छ, त्यहाँ हाइमार्च लाइट तामनगरको लागि आएको थियो, तर अहिले म सुन्दैछु त्यो लाइट चाहिँ अन्यत्र कतै गएको छ। किन गयो, के गयो, त्यहाँका मलाई लाग्छ सबैलाई थाहा छैन। त्यहाँ गइयो, हेरियो, फेरि त्यहाँ राख्न मिल्दैन भनियो, अब कसले निर्णय गर्यो यसको लागि पनि प्रश्टाइदिनु होला। यो चाहिँ जिज्ञासा मेरो वडा अध्यक्षज्यूलाई छ। बाटोको लागि चाहिँ मैले मेयर साहबलाई अनुरोध गरेँ, शौचालयको लागि पनि मेयर साहबलाई नै म यसको जिज्ञासा चाहन्छु।
सबैलाई नमस्कार। म पूर्णबहादुर खती, तामनगर समावेशी टोलको अध्यक्ष। म यही खाल्टाखुल्टी बाटोको लागि म के भयो, यो बाटोको लागि मैले 2 साल धाएँ है नगरपालिकामा, ओडामा नगरपालिकामा 2 साल धाएँ। गर्दाखेरि यो पनि लिएर आएको छु मैले। यो मेरो हाइवे बाटो, हाम्रो टोल उसको गल्लीको बाटो होइन, यो हाइवे सेकेन्ड हाइवे बाटो हो, सिमला जाने दानुम नदी उहाँ खर्सेटिका जाने बाटो हो। यसको लागि मैले पहिल्यै सूचना दिएको हो यो, किनभने सधैँ दिनको एकपालि एक्सिडेन्ट भएको हुन्छ त्यहाँ, नभए हेर्नु होला। यो मैले 2 पालि इन्जिनियर लगाएर नपाएँ, त्यहाँ नपाउँदाखेरि इन्जिनियरले 2 पालि नाप्नु एस्टिमेट निकाल्नुभयो 74 लाखको, 74 लाखको। त्योभन्दा पहिला मैले खाल्टाखाल्टी पुरौँ भनेर भन्दाखेरि उहाँहरूले सुन्नु भएन। त्यसो भएर अहिले 74 लाखको त्यो बाटो बन्नुपर्छ, त्यो त्यहाँभन्दा एस्टिमेट निकाल्नुभएको छ उसले। दोस्रो बात स्मार्ट लाइट भनेको कुरो अब त्यो तामनगर चोकमा हामीले लाउनु लागेको थियौँ, त्यहाँ जग्गा भएन। अहिले हामीले पुरानो सरस्वती स्कुलको यतापट्टि हामीले जग्गा दिएका छौँ, त्यहाँ लगाइदिनु पर्यो। किनभने चोकलाई नै हुने, उता हाट बजारलाई नै हुने, जताततै हुने, त्यहाँ हामीले छानेका छौँ। यसको लागि त्यो लाइट कता गयो भन्ने कुरो थाहा भएन, आएको थियो, हामी नाप्न गएका थियौँ। दोस्रो कुरो यो बिजुलीको विद्युतवाला कोही आउनुभएको छ यहाँ? विद्युतमा त्यो घरलाई त्यो हाई टेन्सनमा पुरै पोलले छोछ घरलाई, त्यो तारले बार बार विद्युतमा गयो, सुन्ने होइन। कसको पोतले सुन्ने हो त्यहाँ भन्नुहोस् पहिला, कसको पोतले सुन्ने त्यहाँ? काम गर्नु पऱ्यो नि, सुन्ने होइन। बास मैले फोटो खिचेर ल्याएको छु, हेर्नु होला कि सर उमा सञ्जालमा हाल्ने हो, कर्मचारीले सुन्दै सुन्दैन नि त फेरि त्यहाँ विद्युतमा गएर। कतिपालि म धाएको छु, गएको छु, एक्सिडेन्ट पनि भएँ म त्यो विद्युतमा जाँदाखेरि, पोल ढलेको छ त्यहाँ। अब त्यसो भएर हजुरहरूले यो काम छिटोभन्दा छिटो गरिदिनु होला। यही भन्दै म दुईवटा कुरा यही बन्द गरेँ। धन्यवाद।
मेरो नाम गिरिप्रसाद मरासिनी। म सिधा चाहिँ प्रश्नमा जान्छु, किन लामो पनि हुन्छ। त्यसले गर्दाखेरि मैले यो विशेष गरेर यो उपमहानगरपालिका मेयर साहब र उपमेयर साहबसँग सम्बन्धितै प्रश्न हुन्। यो हामीले एउटा मैले सुझाव दिएको यो विकासका कामहरू गर्दा पहुँचका आधारमा भन्दा समावेशी र समानुपातिक र त्यहाँको अवस्था के छ भन्ने बारेमा चाहिँ गरिदिनु होला। किनकि अहिले पनि हाइवेसँग जोडिएका बाटाहरू चाहिँ अलि चाहिँ खाल्डाखुल्डी छन्, त्यहाँ चाहिँ मिसकट पनि नपरेको अवस्था छ। अनुगमन गर्न पर्यो भने हामीलाई चाहिँ सहयोग लिनु होला, हामी त्यहाँ गएर हजुरहरूलाई देखाइदिन्छौँ। अनि यो बुटवल उपमहानगरपालिकामा प्रश्नहरू सुनिदिनु होला है। बुटवल उपमहानगरपालिकामा कार्यरत कर्मचारीहरू जति हुनुहुन्छ उहाँहरूको बुटवल आसपासमा घर भइकन पनि उहाँहरूले आवास सुविधा लिनुभएको छ कि छैन, यसको पनि जवाफ दिनुहोला। त्यसपछि कम्तीमा बुटवलमा 3-4 ठाउँ अलिकति सुविधा सम्पन्न चाहिँ पार्किङहरूको व्यवस्था गरिदिने हो भने धेरै सहज हुने थियो। यो विकास योजनाहरू सम्पन्न गर्दाखेरि असार साउनमा चाहिँ नलैजानुस् है। अब राजस्व उठ्ने कुरा, आर्थिक कुरा त त्यो बाध्यता होला, तर के त भन्दाखेरि विकास सम्पन्न गर्दाखेरि असारमा घर्रा घुर्र घर्रा घुर्र राति यहाँ पार्ने, त्यहाँबाट अर्को दिन गएर पैसा ल्याउने यो चलन छ। यसलाई चाहिँ करेक्सन गर्नु होला। मैले यो सुझावको रूपमा पेस गरेको हो। अब यो नदीजन्य सामग्री हामीले चाहिँ बर्खामा निकालिन्छ, बर्खामा ननिकाल्नु होला। कम्तीमा हिउँद लगाइसकेपछि हामीलाई चाहिँ कति आवश्यकता पर्ने हो, यो ठेक्का प्रक्रियामा नलैकन नगरपालिकाले चाहिँ आफ्नै स्वामित्वमा राख्दाखेरि राम्रो हुन्छ। किन नगरपालिकामा हाम्रा साधनहरू पनि छन्, डम्पिङको व्यवस्था गरेर त्यसलाई चाहिँ गर्नु होला। यो बार बार चाहिँ प्रश्नहरू उठेका कुराहरू पनि। यो सडक पिच र नाली बनाउँदाखेरि 1,50,000 बजेट छुट्याइन्छ नि, त्यो 1 लाखले के पिच हुन्छ, के चाहिँ नाली बन्छ, यो चाहिँ ख्याल गर्नु होला, बरु नदिनु होला। अनि त्यसपछि यो प्राइभेट स्कुल र निजी जुन स्वास्थ्य संस्थाहरू छन् त्यहाँ 10% छुटको व्यवस्था छ, त्यहाँ चाहिँ अलिक दिएको अवस्था छैन है। यो कुरालाई चाहिँ अलिक ख्याल गरिदिनु होला। र त्यसपछि यो आज यहाँ ट्राफिक कार्यालयबाट प्रहरी कार्यालयबाट आउनुभएको छ, सरहरूलाई मेरो अनुरोध, राति यहाँ यो बाइक पड्काएर सुत्न पनि सकिएन, यसलाई अलिक चाहिँ ख्याल गरिदिनु होला, बरु नम्बर पनि हामी टिपेर हजुरहरूलाई दिन सक्छौँ। त्यसपछि यो हाम्रो वार्ड नम्बर 12 मा अहिले 5 जना जनप्रतिनिधिमध्ये 2 जना मात्रै हुनुहुन्छ, यो 3 जना चाहिँ कहाँ जानुपर्छ, के गर्नुपर्छ हिसाब किताब छैन, हामीलाई पनि थाहा छैन है। अनि यो अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि यो कार्यालयका प्रमुखहरू अहिले यो लाइसेन्स निकालिन्छ नि, लाइसेन्स ढोका बन्द गरेर कसैलाई पनि आँखाले हेर्न नदिकन लाइसेन्स दिन्छ त्यहाँ। कम्ती त्यसलाई सार्वजनिक गरेर अनि चाहिँ त्यहाँ मान्छेलाई हेर्न दिए के बिग्रन्छ र चलाउनेले चलाउन सक्छ, नचलाउनेले चलाउँदैन। यसको पनि चाहिँ अलिकति अनुगमन गर्नु होला। त्यसपछि गएर यो यातायात कार्यालय, अब मालपोत कार्यालय, नापी कार्यालय त यहाँ मैले भन्नै पर्दैन, यो चाहिँ दुनियाँलाई जगजाहेर भएको कुरा हो। अलिकति मेयर साहब उपमेयरज्यूबाट अब अलि समय चाहिँ अलि फरक छ, यो फरक समयको चाहिँ उपयोग गरिदिनु होला। फेरि प्रश्न गर्दाखेरि चाहिँ तितो नमानिदिनु होला, प्रश्नलाई चाहिँ स्वीकार गरिदिनु होला, किनभने काम गर्नलाई हजुरहरूलाई चाहिँ हामीले जिम्मेवारी दिएको हो। धेरै हामी पनि अब झगडा गर्ने पक्षमा छैनौँ, मेलमिलापका साथ जनताका काम गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।
सर्टकटमै 1 नम्बर बुँदामा म चाहिँ मेयर साहबलाई म क्वेसन गर्न चाहन्छु। स्थानीय निकायको चुनावी नारा तिनाउ नदी दानव नदीको करिडोरको प्रभावित पार्ने सुकुम्बासी अव्यवस्थित जनतालाई,
हजुरको नाम भनिदिनु न सर।
मेरो नाम वामदेव भूषाल हो हजुर, जनतालाई जग्गाको व्यवस्थापन गर्ने भन्ने कुराकानी हाम्रो नारामा थियो।
वामदेव।
मेयर साहब त्यो नारा कता गयो कि 5 वर्ष त बित्न लाग्यो भन्ने मेरो क्वेसन गर्न चाहन्छु हजुरलाई। अर्को चाहिँ छ हजुरको चाहिँ भूमि आयोगले जग्गा नापजाँच गर्दा अव्यवस्थित र सुकुम्बासी जग्गाको प्रत्येक घर कुरियाबाट कर्मचारीलाई खाजा नास्ताको लागि भनेर 400-500देखि 2000सम्म टोलको नेतृत्वमा चाहिँ तपाईँको पैसा कलेक्सन गरिएको छ। त्यो चाहिँ तपाईँको त्यो पैसा तपाईँ अब चाहिँ नगरपालिकाले कर्मचारीको व्यवस्थापन गर्न नसकेर हो कि अथवा नगरपालिका नै आफ्ना कार्यकर्ताहरू पाल्नको लागि चाहिँ भनेर त्यो पैसा चाहिँ उठाएको अवस्था हो, त्यसको जवाब दिनुपर्ने मेयर साहबले दिनुपर्ने अवस्था छ। अर्को चाहिँ म बुटवल 12 र 13 मा बस्ती बसेको बाहेक सार्वजनिक जग्गा कति छ यसको डेटा बताइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
म दुर्गानगर टोल विकास संस्थाको अध्यक्ष, मेरो नाम नेत्रबहादुर कुँवर हो। मैले दुईटा कुरा मात्रै राख्छु, छोटकरीमा सानो। हाम्रो एउटा यो यहीँबाट सिधै हामी के अरे यही नयाँ गाउँ अहिले हामी मिटिङ बसेकोबाट सिधै हामी के अरे दक्षिणतर्फ जाँदाखेरि हाम्रो त्यहाँ एउटा पुल छ। त्यो पुल उता 14 नम्बर पर्छ, यता चाहिँ हाम्रो 12 नम्बर पर्छ। 12 नम्बर 14 नम्बरको मुखमा यो हाइलाइट फिट भयो, किनकि त्यो पुलमा एकदमै जरुरी छ। त्यो पुल भएको हुनाले त्यहाँ हावा खानी साँझ 6 बजेपछि विविध कुराहरू त्यहाँ हुन्छन्। कोही के अरे केटाकेटी अथवा के अरे बुढाबुढी अथवा के अरे गाँजा खाएर लुटपाट विविध कुराहरू हुन्छ। पारिपट्टि चाहिँ हाइलाइट जुडान भयो, यतापट्टि वारिपट्टि क्यामेरा त राखिएछ, हाम्रो वार्ड नम्बर 12ले क्यामेरा त राख्नुभयो, तर रातिमा त्यो क्यामेराले केही काम गर्दैन। त्यस भएर वाडीपट्टि पनि हाम्रो हाइलाइट जोडान भएदेखि पारिपट्टिको र वाटीपट्टिकाले त्यो पुलको क्रियाकलाप के भइरहेको छ भन्ने कुरो प्रकष्ट पार्ने थियो भन्छु। एउटा कुरा यो छ, त्यहाँ अब एकदमै जरुरी छ त्यहाँ हाइलाइट। एउटा कुरो मेरो निवेदन हाम्रो मेयर साहब र हाम्रो यो क्याम्पसको यो हाम्रो पुस्तोसम सर अथवा हाम्रा यो के नयाँ गाउँ सरलाई पनि मैले एउटा सबै साथीहरू राजनीतिक दलहरू अथवा के मिलेर त्यो हामीले समाधान गर्न सकिन्छ। हाम्रो यो दुर्गानगर टोल स्याङ्जाली पथबाट लास्ट जाँदाखेरि हाम्रो सिटी क्याम्पस छ, यो सबैलाई जानकारी भएका चिजहरू हुन्। सिटी क्याम्पसको मेन गेट कता छ भन्दाखेरि उत्तर साइड छ हैन। सिटी क्याम्पसको पछाडिपट्टि दुर्गानगर टोल बस्तीमा 500 घर कुरिया छ। अनि दुर्गानगर फेरि पछाडि खोला साइडमा उत्तम टोल विकास संस्था छ, त्यहाँ 700 घर कुरिया छ। त्यसो भएर यो 500 र 700 घर कुरियालाई जानको लागि मैले मोटर बाइक, जीप, कार जानलाई मैले रिक्वेस्ट गर्दिनँ। विद्यालय खुलेको समयमा 3 फुट मात्रै जग्गा, 3 फुट मात्रै जग्गा, त्यहाँ जग्गा पनि छ, बाटो छ, कुनै अवरोध गर्ने ठाउँ छैन। त्यसो भएर सरहरूले त्यो पहल गरेर सिटी क्याम्पसको दक्षिण साइड 3 फुट मात्रै जग्गा त्यसलाई चाहिँ खुलाइदिएको भए हामी दुर्गानगर टोल संस्था विकास संस्थाको विद्यार्थी, त्यहाँ भाडा बस्ने भाइ बहिनीहरू, उत्तम टोलका संस्थाका त्यहाँ भाइ बहिनीहरू त्यहाँ पनि जानलाई, विद्यालय जानलाई सहज गरी हुन्थ्यो, सहज हुन्थ्यो। त्यसको लागि तपाईँहरूले धेरैभन्दा धेरै पहल गरिदिन हुन म अनुरोध गर्दछु र म आशा गर्दछु यो काम पक्कै हुन्छ भन्दै हस्त मैले यहीँ आफ्नो भनाइ यहीँ राखेँ। धन्यवाद।
म सिस्ने प्लेट टोल विकास समितिको अध्यक्ष भोलानाथ पराजुली। यो सार्वजनिक सुनवाईहरूमा धेरै पटक आएको छु, धेरै पटक बोलेको पनि छु, बताएको छु। तर सिस्ने प्लेट टोल विकास समितिमा दलितहरूको बाहुल्यता छ, 98% जति दलित छन्। तर बुटवल नगरपालिका हुँदा सबभन्दा गरिब टोल पनि त्यही हो, P1 मा परेको। निर्वाचनपछि मेयर उपमेयर सरहरू, वडा अध्यक्षहरू यत्रो अब यो आफ्नो निर्वाचित समयहरू जान लागिसक्यो, तर सिस्ने प्लेटको लागि त्यहाँ एउटा कुर्सी बाँधेर भवनको लागि तयार गरेको छ, त्यसको लागि बजेट परेको छैन अहिलेसम्म। त्यहाँ कालो बाटो छ, त्यो स्थानीय चुनावभन्दा पहिल्यै बनेको, अहिले भत्केर खाल्डा र खुल्टी छ, दुनियाँ सबै कुरा छ। अब ठुला ठुला टोलहरूका कुराहरू वडाले सुन्ने, नगरपालिकाले सुन्ने, त्यहाँ बजेट पर्ने, तर सिस्ने प्लेटमा यस्ता कुराहरू भएको छैन। नगरपालिकासित अनुरोध गर्दछु कि तिनीका कामहरू छिटो गरिदिनु पर्यो भन्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु।
म यसै विद्यालयमा अध्ययन कक्षा 10मा अध्ययनरत छात्र शिशिर आचार्यको तर्फबाट पनि केही भनाइराख्न चाहन्छु। भनिन्छ विद्यालयको 100 मिटर वरिपरि चुरोट गुटखा बेच्न पाइँदैन, तर हाम्रो विद्यालयको 100 मिटर वरिपरि चुरोट गुटखा किनबेच भएको जस्तो लाग्छ मलाई। म बुटवल उपमहानगरपालिकालाई के भन्न चाहन्छु भने यसले कानुनी दायरामा ल्याओस्। अनि अर्को कुरा, हाम्रो विद्यालयको वरिपरि शान्त वातावरण मिलेको छैन, विभिन्न बाइकहरू पड्काएर हिँड्ने, हाम्रो पढाइमा अवरोध गर्ने गरेका छन्, यसको पनि कानुनी दायरा होस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। धेरै राम्रा प्रश्नहरू उठेका छन्। सम्पूर्ण प्रश्नको जवाफदेहितासहित आफ्ना भनाइ राखिदिनु हुन म बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवाग्राहीहरूले पालिकामा वडामा जाँदा अथवा अरू कार्यालयमा जाँदा सहज रूपमा सेवा पाउनका लागि तपाईँहरूका विषयहरू उठाउनु भएको छ। यसका लागि सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जे जतिले विषय राख्नुभयो ती सबै विषयहरू बुटवलको विकासका लागि, सेवा प्रवाह जनताले चाहिँ सुनिश्चितता पाउनका लागि, झन्झटिलो प्रकृति नहोस् भन्नका लागि तपाईँले जुन विषय उठान गर्नुभएको छ यो विषयलाई सम्मान गर्न चाहन्छु। कतिपय विषयमा हाम्रा पनि चिन्ताहरू अझै सकिएका छैनन्। वडामा घुमाउरो पाराले सिफारिसलाई लामो समय लाग्ने कुरालाई कसरी छिटो छरितो गराउने, नगरपालिकामा जाँदाखेरि धेरै लाइन नलागिकन कसरी सेवा सुविधा पाउने, अहिले सातौँ तहका इन्जिनियरहरूलाई वडामा पठाउँदा कतिपय कर्मचारी हामीसँग रुष्टाउनुहुन्छ।
तर जनताले सेवा वार्डबाटै पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। लेखाको कुरा वार्डमा कसरी पठाउने, अमिनलाई वार्डमा कसरी पठाउने, शिक्षालाई कसरी वार्डमा पठाउने भनेर हामीले त्यो भूगोललाई समेटिने गरी ती वार्ड वार्डमा हामीले चाहिँ कर्मचारी पठाउने प्रयास गरेका छौँ। कर्मचारीको इच्छा नगरपालिका बस्ने छ, हाम्रो इच्छा वार्डमा पठाउने छ। जनप्रतिनिधि र कर्मचारीका बिचमा यो विषयमा अहिले केही बेमेल भएको छ। यो कुरा तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। त्यस कारणले हाम्रो आशय नगरपालिकामा तपाईँहरू जाने, हिजोका दिनमा जस्तो जनता भनेका नगरपालिकामा गएर उभिनै पर्छ भनेर टोकन काटेर लाइन लाग्ने र तपाईँले सेवा पाउने स्थिति होइन। जनतालाई सेवा पाउने स्थिति वार्डमा गराउने र वार्डले अझै सेवाको स्तरलाई टोल टोलमा पठाएर टोलवासीहरूले चाहिँ आफ्नो घर घरबाट सेवा कसरी पाउने यो कुराको विकास गर्न सकिएन र जनताले सेवा पाउने नाममा झन्झटिलो भयो भने यो जतिसुकै परिवर्तनका कुरा गरे पनि केही अर्थ रहँदैन। त्यस कारणले आजको सार्वजनिक सुनाइमा तपाईँले जति घचघच्याउनु पर्थ्यो, जति कठोर ढङ्गले तपाईँहरूले हामीलाई भन्नु पर्थ्यो त्यति भन्नुभयो भने यसका लागि पनि धन्यवाद छ। यतिको भनेको सामान्य नै हो, यति पनि सुन्न नसक्ने नै जनप्रतिनिधि हुन पर्दैन। त्यस कारणले यी भनेका कुराहरू हामीले नारायण पोखरेलदेखि लिएर हाम्रो शिशिर आचार्य विद्यार्थी कति राम्रो कुरा उठाउनु भयो, विद्यालयको वरिपरि गुड्खा चुरोट नबेचिदिए हुन्थ्यो नि भनेर तपाईँलाई धन्यवाद छ विद्यार्थीलाई पनि। के हरेक विद्यालयका विद्यार्थीले यही आवाज उठाइदिने भने कहिलेकाहीँ अझै वरिपरि तपाईँहरू समूह बनाएर तपाईँहरूको विभिन्न समूह हुन्छन् नि विद्यालयभित्र, कृपया अनुरोध गरेर हाम्रो हाताको वरिपरि नबेचिदिनुहोस् न भनेर जनप्रतिनिधि सँगसँगै तपाईँहरू पर्ची बाँडेर हिँड्नु भने त्यहाँको वरिपरिका छिमेकीलाई पनि ओहो यो त राम्रो कुरा रहेछ, हामी यति वरिपरि त नगरौँ भनेर त्यो छिमेकमा पनि असर पर्छ। विद्यार्थीहरूले आवाज उठाउनु भयो नि। धेरै साथीहरूले टोलमा बत्ती बलेन, लाइनै भएन भन्नुभयो। एउटा कुरा के प्रश्न हुनुहोस् भने हामीसँग जे जति बजेट छ, हामी आउँदा टोलको बजेट बिजुलीको उधारो 11.5 करोड बाँकी थियो। हामी आइसकेपछि विद्युत कार्यालयले मिटर नराखिकन लाइन दिन दुःख मान्नुभयो, मान्दै मान्नु भएन, दुःख मात्रै मान्यता हामीले पनि तिर्थेनौँ, लाइनै काटिदिनु भयो। अब लाइन जोड्ने कसरी भन्दा उहाँहरूलाई बजेट पैसा बुझाउनु पर्यो, पैसा नबुझाइकन अरू कुनै उपाय छैन। अनि हरेक टोल टोलको पैसा बुझाउँदा त करोडौँ करोड, त्यो 11.5 करोड छुट्टै, अरू करोडौँ रुपियाँ बुझाउँदाखेरि बुटवलको विकास सम्भवै भएन। अनि हामीले के भन्यौँ भने हामीले हरेक वार्डको प्रत्येक वर्ष 5 लाख छुट्याउँछौँ, मर्मत पनि त्यसैले गर्छौँ, बिजुलीको पैसा पनि त्यसैले तिर्छौँ। वार्ड नम्बर 11 ठुलो छ, 10 लाख दिन्छौँ। अरू वार्डको झन्डै बिजुलीको बिल 1.5-2 करोड लाख आउला, मर्मतमा चाहिँ अरू बाँकी पैसाले पुग्ला भन्ने अड्कलले यो पैसा छुट्याएको। 13लाई अलिक कठिन भएको छ, अरू वार्डलाई ठिकै ठिकै जस्तो छ, 13 नम्बर वार्डलाई कठिन भएको छ। त्यस कारणले बुटवल उपमहानगरपालिकाले हिजोको जस्तो दिन रहेन, अहिले सबै मिटरको पैसा बुझाउनुपर्छ, नबुझाउँदाका दिन घरको जस्तो लाइन काटिन्छ। हिजो त्यो स्थिति थिएन। विद्युत कार्यालयले यो कुरामा कडाइ गरेका कारणले हामीले रकम नबुझाइकन विद्युतको लाइन नजोडिदिने, रकम बुझाउँदा र मिटर जोड्दाखेरि हामीलाई पर्याप्त रकम पुर्याउन गाह्रो भएका कारणले हामीले अहिले यो कुरालाई सच्याएका छौँ। हरेक वार्डलाई चाहिँ यो रकमबाट हामीले ल जसो तसो हुन्छ वार्डले धान्नुहोस् है भनेर जनप्रतिनिधिलाई भनेका छौँ। वार्ड अध्यक्षहरू पनि बेला बेलामा गुनासो गर्न आउनुहुन्छ, पुगेन के गर्ने होला भन्नुहुन्छ। तर अब हामीले योभन्दा बढी विद्युतको रकम तिर्नलाई कसरी उपाय गर्ने त, त्यो कुरा हाम्रा बिचमा एउटा समस्या भएको छ। यसको थप छलफल थप चिन्तन हुन जरुरी छ। आगामी दिनमा अब अप्ठ्यारो परेपछि निकास खोज्ने हो, यो अप्ठ्यारो परेको छ, यसको बारेमा कसरी निकास खोज्ने भन्ने कुरा सबै टोल समितिहरूसँग पनि छलफल हुन्छ, जनप्रतिनिधिका बिचमा पनि छलफल हुन्छ, सङ्घ संस्थाका बिचमा पनि छलफल हुन्छ र यसको निकास निकाल्ने प्रयत्नमा लाग्नेछौँ। तर विद्युत कार्यालयले स्पष्ट रूपमा हरेक टोलको मिटर नराखिकन विद्युत दिन्नौँ अनि त्यो मिटरमा उठेको रकम नतिरिकन विद्युत दिन्नौँ भनेर प्रष्ट भनेको छ। यो कुरा तपाईँहरू पनि बुझिदिनु होला। रातभरि बत्ती बाल्नुहुन्छ, 10 बजेपछि नचाहिने ठाउँमा किन बत्ती बाल्न पर्यो, बिहान 7-8 बजीसम्म बत्ती बल्छ, किन 6 बजे मर्निङ वाक गर्दा निभाउनुहुन्न, यी कुरा पनि हामीले अलिकति सुधार गर्न जरुरी छ। एक तिहाई विद्युत त हामीले चुहाट चाहिँ सुधारबाट पनि रोक्न सक्छौँ। यसका लागि सबैको सहयोगको आवश्यकता छ। अब सबैले हाइमास लाइट चाहियो भन्नुभयो, यो हाइवेमा राख्ने हो। हाइवे चाहिँ अब यो बुटवल फुलबारीको तलबाट यहाँसम्मको लागि हाइवे निर्माणको क्रममा छ। अहिले पोल राख्ने, फेरि भर्खरै 6 महिनाभित्र भत्काउने, टेन्डर गर्दा 6 महिना राख्ने, जोड्न लाग्दा फेरि सडक निर्माण गर्दा भत्काउने भयो भने तपाईँहरूले के गरेको भनेर फेरि उल्टै तपाईँहरूले यति पनि कुरा बुझ्नु भएन भनेर तपाईँहरूले भन्नुहुन्छ कि भन्ने डरले नगरेको। अब टेन्डर गर्दा यो निर्माण गर्न वैशाख जेठ पुग्छ, असार पुग्छ, अनि त्यति बेला फेरि बाटो भत्काएर सकिन्छ, फेरि उखेल्नुपर्छ। त्यस कारणले बाटो बनोस् त्यसपछि गरौँला भन्दा ढिलो भएको, सडकलाई बाटो छिटो गराउनुहोस् भनेका छौँ। त्यसपछि सडकले स्ट्रिट लाइट पनि जोड्छ, आवश्यक ठाउँमा हामीले हाइमास्ट लाइट पनि जोड्छौँ। यति कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो मेयर उपमेयरले कति राम्रो गरेछन् भनेर तपाईँहरूले राम्रो भनिदिनु दिन आयो भने त हाम्रो जस पाउँथ्यौँ नि। सधैँ गुनासै गुनासो गर्ने पनि कति गराउनु। अब धेरै टोलका साथीहरू बोल्नुभयो। टोल भनेको उत्तर दिने निकाय हो। तपाईँहरूलाई वार्डको बैठक बेला बेलामा वार्डमा पनि बोलाउनुहुन्छ होला, त्यहाँ पनि कुरा उठ्छ होला। अब टोलले नै गुनासो गर्ने हो भने अरूले टोललाई कसले सोध्ने? फेरि टोलले त सुनिदिनु पर्यो। टोल भनेको तपाईँहरूको हाम्रो अभिन्न अङ्ग हो नगरपालिकाको। त्यस कारणले टोललाई फल्ना टोलले यो काम गरेन भनेर कसैले सोधिदिएको भए अहिले तपाईँ यहाँ आएर उत्तर दिनु पर्थ्यो। त्यस कारणले टोल सोधेर मात्रै उम्कन पाउनुहुन्न, टोलले उत्तर पनि दिनुपर्छ। अनि टोलको कुरा छ भने लिखित रूपमा वार्डमा दिनुहोस्, वार्डले चाहिँ बैठक राखेर यो टोलको यो समस्या छ भनेर हाम्रो बिचमा ल्याउनुहुन्छ। त्यस कारण टोल भनेको अभिन्न अङ्ग हो। टोलले हामीलाई सोध्ने उम्कन पाउनुहुन्न, तपाईँले पनि उत्तर दिनुपर्छ। फेरि तपाईँलाई सोध्ने कुरा होइन, हामीले तपाईँहरूलाई यो कुरा तपाईँहरूको टोलमा उठ्यो, तपाईँले समाधान गर्नुहोस् भनेर पठाउनु पर्ने हुन्छ। सरसफाइ किन भएन? सरसफाइको लागि टोल गठन भएको कति भयो, किन भएन, के कारणले रोकियो, अथवा राम्रो भएको भए तपाईँहरूको जानकारी किन आएन, हामीले किन सम्मान गर्न पाएनौँ? यी कुरा वार्डले टोललाई सरसफाइका बारेमा राम्रो गर्ने टोलको सिफारिस पठाउनुहोस्, राम्रो गर्न सक्नुभएको छैन भने अबदेखि सुरु गर्नुहोस् भनेर पत्र पठाएर टोललाई सक्रिय गराउनुहोस्। सबै टोललाई यति उत्तरले पुग्यो होला। र वार्डहरूले टोललाई बैठक राखेर टोलका समस्या वार्डले निर्णय गरेर पठाउनुहोस्। खानेपानीको अध्यक्ष तल झर्दै हुनुहुन्थ्यो, अलिकति भने त्यहाँबाट निस्कनुभयो। तपाईँहरू पनि हाम्रो समिति हो, प्रश्न सोध्ने घरतिर जान पाइँदैन। यहाँ खानेपानीको कुरा उठ्या तपाईँ यहाँ आएर उत्तर दिनुपर्छ। त्यस कारण उत्तर दिने निकायहरू बिचमा भाग्न पाइन्न। यो सार्वजनिक सुनवाई हो, सार्वजनिक सुनवाई मेयरलाई, उपमेयरलाई, वार्डलाई गरेको होइन। सम्बन्धित कसैले बिहान कुकुर समातेर घर घर दुलाउनु भएको छ, फल्ना व्यक्तिले कुकुर समातेर घर घर हाम्रो घर अगाडि ल्याएर फोहोर गर्नु भनेर कसैले प्रश्न उठायो भने त्यो व्यक्तिले उत्तर दिनुपर्छ। यहाँ यस्ता कुकुरले गर्दा टोलमा फोहोर भएको विषय बजार क्षेत्रमा बढी उठेको छ। अमरपथ जस्तो ठाउँमा छतबाटै झ्यालबाटै फोहोरका पोका फाल्ने कुरा अघि उठाउनु भएको थियो नि, कुलोमा फाल्यो भनेर। तपाईँको त कुलोमा फालेर रहेछन्, त्यो डस्टबिनमा राख्न भन्नुहोस्। अमरपथमा जाँदा बुटवलको सबभन्दा मेन बजार कहिलेकाहीँ मलाई पनि टाउकोमा लाग्छ। त्यसलाई सुधार गर्न पर्यो, चेतना हुनु पर्यो। त्यो कुनै पत्रकारले कुनै मिडियाले लाइभ खिचिदिनु भयो र आयो भने त्यो घरको भोलि अवस्था के हुन्छ? यो मिडियाबाट बोलेको बुटवलभरिलाई, यो 12, 13, 14 वार्डलाई मात्रै होइन, बुटवलभरिका सबैले सुन्नुभएको छ, रेकर्ड हुन्छ, युट्युबमा भोलि पर्सि पनि प्रसारण, फेरि सबै कहाँ सेयर हुन्छ। त्यसैले आज तपाईँले सोधेको कुरा पनि सधैँलाई हो, आज मैले बोलेको कुरा पनि यो सधैँ बुटवलका लागि हो, पछिसम्मका लागि पनि हो। त्यस कारणले बोल्दा भन्दा विचार गरेर जे हो त्यही कुरामाथि टेकेर उत्तर दिनुपर्छ। हाम्रा शाखा महाशाखा र वार्ड कार्यालयसँग तपाईँहरूले अलि राम्रै छ भने 56% भन्नु हो, मेरो त 70% नै राम्रो छ भन्ने छैन। यो कुरा मान्नुहोस् है, फेरि मैले उहाँहरूलाई नराम्रो भनेको होइन कि सेवाग्राहीले के कारणले मैले पर्खिन पर्यो भन्ने कुराको उत्तर पाउनुपर्छ, कि यो कारणले काम भएन ढिला हुन्छ भन्ने थाहा पाउनुपर्छ, कि तुरुन्तै काम हुनपर्छ। कुनै पनि सेवाग्राही झ्यालमा गएर उभिएको देख्न नपरोस्। जनतालाई झ्यालमा उभ्याउने कर्मचारी र जनप्रतिनिधि एसीमा भित्र बस्न पाइन्छ? यो पाइन्न। यो कुराको विरोध गर्नुहोस् तपाईँहरूले, यो कुरा आज उठाउनु भएन। जनता जाने बित्तिकै काम हुनु पर्यो, भएन भने किन भएन भनेर उत्तर पाउनु पर्यो, हुन्छ भने कति दिनमा हुन्छ भन्ने उत्तर पाउनु पर्यो।
हवस् त, कार्यक्रम हाम्रो बुटवलको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटवल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिकानगर।
यसको साथै यहाँहरूले बुटवल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटवल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Perfect.